भन्दै अबको पालोमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल टेलिभिजनका महाप्रबन्धक श्री फुलमान बलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिज्यू, निशा दिदी, कुलपतिज्यू, विशेष अतिथि अमृत दाई, भाषा आयोगका मान्य सदस्यज्यू, मञ्चमा आसीन लब्ध प्रतिष्ठित विभिन्न व्यक्तित्वज्यूहरू, मैले सबैको नाम लिएन, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वज्यूहरू, हाम्रा कलाकार मित्रहरू, अभियन्ता मित्रहरू र यहाँ कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरू, यहाँहरू सबैलाई नेपाल टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। मैले नाम लिँदै गर्दाखेरि म आफै हतार हतार उठेर यहाँ आएँ, किनभने अर्को एउटा सानो मिटिङ थियो, हिँड्नुपर्ने भएको भएर म हिँड्नै थालेको थिएँ। र यो शुभकामना मन्तव्यको अवसरको लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र छोटो कुरो मात्र गर्छु। र विशेष गरी आज जुन ऐतिहासिक उपलब्धि हासिल भएको छ, त्यसको लागि म शुभ तामाङ लगायतका टिमलाई र तामाङ दाजाङका सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना भन्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। यो हाम्रो मौलिकता खोजी गर्ने, हाम्रो आफ्नो सङ्गीत परम्परा, हाम्रो आफ्नो नाट्य परम्परा, हाम्रो आफ्नो अभिनय पद्धति, हाम्रो आफ्नो खालको साहित्य, धेरै चिजहरू हामीले खोज्नुपर्नेछ। यो खोजी अभियानमा एउटा उपलब्धि हासिल भएको छ भन्ने मलाई लाग्छ। अब बहस गर्नुपर्ने कुराहरू धेरै छन्। आज चाहिँ प्रस्तुति सहितको भएको भएर कुनै समय यो किताबमाथि अथवा हामीले हाम्रो कलाका सबै प्लेटफर्ममा, कलाका सबै फर्महरूमा तामाङपन कसरी खोज्ने भन्ने एउटा बौद्धिक विमर्श राख्नुभयो भने म उपस्थित हुनेछु। र अहिले चाहिँ मैले मात्रै के भने भन्दाखेरि अहिले जे उपलब्धि भएको छ त्यो एकदमै राम्रो भएको छ, एउटा उचाइमा हामीले पुगेका छौँ, तर यतिले पुगेको छैन, हामी योभन्दा अलिकति अगाडि पुग्नुपर्ने छ। मैले यो कहाँनिर जोड्न खोजेको हो भन्दाखेरि अहिले आज जुन उपलब्धि हासिल भएको छ त्यो उपलब्धि चाहिँ हामीले भरतमुनिको नाट्यशास्त्रमा आधारित रहेर तामाङ सेलोलाई हेर्ने प्रयत्न गरे हो, यति हो जस्तो लाग्छ मलाई। जुन रस सिद्धान्त हो, जुन सङ्गीत शास्त्र हो, 2500 वर्ष अगाडि, 2700 वर्ष अगाडि भरतमुनिले भारतवर्षमा जुन खालको चाहिँ एउटा पद्धति विकास गर्यो, त्यो पद्धतिको चस्माभित्र हामीले हाम्रो सेलोलाई राखेर हेऱ्यौँ। यो हेर्दाखेरि आज यो उपलब्धि हासिल भयो। तर हामी पछि, केही पछि कोही अनुसन्धाताहरूले गर्नुहोला, तर हामी योभन्दा अगाडि कहाँसम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ भन्दाखेरि हाम्रो सङ्गीत पद्धति चाहिँ योभन्दा माथि हो। हामी जुन टिबेटो बर्मन भनिराखेका छौँ, हाम्रो अभिनय पद्धति, हाम्रो विश्वास पद्धति, हाम्रो सङ्गीतको रुट, हाम्रो भाषाको रुट, हाम्रो संस्कृतिको रुट सबै त्यतातिर भएको हुनाले त्यो चस्माबाट पनि हाम्रो म्युजिकलाई, हाम्रो सेलोलाई हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। अरू धेरै त मैले बोलिनँ, मैले भनिहालेँ, यो यसले एउटा बहसको ढोका चाहिँ खोलिदिएको छ। हाम्रो कुलपतिज्यू हुनुहुन्छ, उहाँले धेरै कुराहरू भन्नु नै हुनेछ, हाम्रो विद्वान दाईहरू हुनुहुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि नेपालको सापेक्षतामा र भारतवर्षको सापेक्षतामा र पूर्वीय जुन हिसाबको भरतमुनिको नाट्यशास्त्र, भरतमुनिको सङ्गीतशास्त्रले जुन हामीलाई दृष्टिकोण दिएको थियो, त्यो दृष्टिकोणभित्र सेलोलाई राखेर हेर्ने काममा चाहिँ हामीले छलाङ मारेका छौँ। यसको लागि म फेरि पनि हार्दिक शुभकामना, बधाई भन्न चाहन्छु र थप अध्ययन अनुसन्धान र हाम्रो आफ्नै चस्माबाट हेर्न चाहिँ बाँकी छ। हामीले हाम्रो, मैले अघि नै भनिसकेँ, हाम्रो रुटको चस्माबाट हेर्ने अर्को पुस्ता पनि जन्मेला अथवा अर्को प्रयत्नहरू पनि होला, त्यसको म पर्खाइमा छु। र नेपाल टेलिभिजनबाट मैले यहाँ अलिकति मैले भन्न मात्र चाहेँ जाँदा जाँदै, नेपाल टेलिभिजनबाट हामीले यो वर्ष हामी यस्तै मौलिक पहिचान, यस्तै जातीय विविधतालाई संरक्षण गर्ने, प्रवर्धन गर्ने हिसाबबाट हामी अगाडि बढिराखेका छौँ। यो वर्ष हामीले सातवटा प्रदेशको पहिलो पहिलो भाषामा भाषिक समाचार सुरु गरेका छौँ। बागमती प्रदेशबाट यसपालिबाट हामीले तामाङ भाषाको समाचार सुरु गर्ने अवसर मिलेको छ र हामीले सुरु गऱ्यौँ र सरकारको साथ सपोर्ट पनि छ। र अर्को वर्ष दोस्रो भाषा, हरेक प्रदेशका दुईटा दुईटा भाषा गरेर 14वटा भाषामा हामी समाचार सुरु गर्नेछौँ र तपाईँहरूले थालेको यो क्याम्पेनमा नेपाल टेलिभिजन पनि छ। यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
थुजेछे।